होला। भोजराज थापा, जीवन पाण्डे, भाग्य नेउपानेसम्म पुर्याइदिनु होला। किनकि उहाँहरूको आर्थिक स्थिति छोरीकै कारणले गर्दाखेरि धेरै कमजोरी भएको छ अहिले। त्यसको लागि म तपाईँलाई धेरै अपिल गर्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आर्थिक सहयोग सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला, होइन भने चाहिँ एकदमै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
नमस्कार, सबै सहयोग गर्नुहोला।
सबैजनालाई नमस्ते। धेरै दिनदेखि हामीले सामाजिक सञ्जालमा देखिरहेछौँ, त्यही भएर मलाई यहाँ दुई चारजनाले फोन गर्नुभएको थियो, गएर सहयोग गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यही कारणले आज म तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। बहिनीलाई केही रकम लिएर आएको छु। बहिनीको बारेमा अलिकति म केही बुझ्न चाहन्छु। उहाँको मम्मी चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूसँग केही शब्दहरू सुन्न चाहन्छु। अलिकति भिडियो लामो हुनसक्छ, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला। यदि तपाईँहरूले आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नु हुँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, किनकि सहयोगी मन भएका साथीहरू समक्ष यो भिडियो पुगोस् भनेर हो। नमस्कार।
नमस्कार।
नानीको के भएको थियो त्यो दिन खासमा? योभन्दा पहिला पनि हल्का केही बिरामी हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको थियो, मानसिक सन्तुलनदेखि लिएर हरेक कुराहरू।
पहिला त यसको अब पहिला त राम्रै थिए, पहिला राम्रो हुँदाहुँदै पहिला अब नथाहा भएर विष खाइ, अनि त्यसपछि वैशाखको महिना खाइसकेपछि भदौको 2 गतेबाट यसलाई एक्कासी मिर्गी जागे जस्तै भयो। अनि त्यस्तै गर्दा औषधि धेरै खुवायौँ, खुवाउँदा पनि सन्चो भएन। या अब अरूले नै लगिदिनुहुन्थ्यो, मैले अब अरूको भरमै पठाइदिन्थेँ। अब लखनऊ लग्यो, अब त्यो भाषा मैले बुझ्न सकेन, अरूकै भरमा अब धेरै नगरेको त केही पनि छैन, अरूको भरमा गएर अब हो कि अब अरूले अब अरू मलाई भाषा पनि नआउने, उता लखनऊतिर गएको भाषा नआउने, त्यो भएको कारणले गर्दा अब पहिला अब आफूलाई त्यति टाढो बाटो पनि नै, त्यसले गर्दा अब के भयो थाहा भएन। अब त्यस्तै गर्दा औषधि नखुवाएको होइन, धेरै खुवायौँ, सन्चो भएको छैन। अब अहिले पोहोर साल पनि त्यस्तै खुट्टा, अर्को खुट्टा देब्रे खुट्टा जल्यो, यही मङ्सिरकै महिना जलेर 7 महिनाको सन्चो भएको हो, 70,000 जति लाग्यो। अब फेरि अहिले पनि फेरि त्यस्तै खुट्टा जल्या छ, त्योभन्दा पहिलाको भन्दा अलिकति बढी नै जल्या छ। अब घरिघरि यस्तै भएर त के गर्न सकिन्छ र?
एक खुट्टा पनि देख्नु।
अब पहिला पनि यस्तै उ भएर पोहोर साल यस्तो भएर यस्तो टाटा भएको छ, यतिसम्म जल्या छ, बाँच्नको देख्ने कुरो भएन, यता माथिको गरी देखे भएछ। अब सन्चो गराउन खोजे पनि अब केही गरी सन्चो हुन्न। अब कसैले अब केही गर औषधि गर भन्छ, त्यही औषधि गर्दा पनि सन्चो हुन्न, नलगेको ठाउँ कुनै पनि छैन। अब त्यही काठमाडौँ लगिएको छैन, नत्र भने अरू ठाउँ त लगिएको छ, सन्चो भएको छैन, पहिले लग्या हो। अब त्यही पनि अब ठिकै छ, अब आफूसँग पैसा त छैन, त्यही पनि एकचोटि यसपटक फेरि पनि सिटी स्क्यान गराइकन अब यसलाई के छ, अब केही देखेर कसैले डक्टरले यस्तो हो भनेपछि अलि मन खुलासा हुन्थ्यो कि भन्ने हो के र।
हजुर, अब यो एक वर्ष पहिला भएको थियो, अनि त्योभन्दा पछाडि अहिले यो भइरह, अनि त्यो कारणले गर्दाखेरि धेरै पैसाहरू पनि सकेको भन्नुहुन्छ। अनि त्यहीमा मानसिक सन्तुलन बेला बेलामा गुमाएको नानीले र त्यही बेलामै नै चुलामा खुट्टो राखेको, अनि त्यही कारणले चाहिँ अहिले यो अवस्थामा छ भन्नुहुन्छ। तर अहिलेसम्म समथिङ तपाईँको कतिसम्म खर्च भइरह?
यो खुट्टा मात्रै जलेको कि नानीको
अनि सबै अहिले जो पहिला भन्नुभयो नि तपाईँले
पहिला हामी 2 वर्षबाट अहिले 15 वर्षसम्म खर्च गरेको त 22-25 लाख सकिसक्यो।
22-25 लाख।
हजुर, पहिला त्यत्तिकै सक्यो। मेरो बुढा हुन्जेसम्म, मेरो बुढा बितेको पनि अहिले 4 वर्ष भयो। अब झन् कमाउने मान्छे नै छैन। अब मैले ऋण तिरु कि छोराछोरी पालु कि, अब मलाई पनि गाह्रो छ। महिला मान्छेले एक्लै, म महिला मान्छेले तरकारी जाबो गरेर के नै हुन्छ र? अब हरेक छोराछोरी छोरी मान्छे आफूसँग भई लाउन दिन पर्यो, खाना दिनु पर्यो, पढाउन पर्यो, ऋण छ मलाई, ऋण तिर्न पर्यो। अब मैले एक्लै के गर्न सक्छु र? अब के छ र उपाय पनि?
तपाईँले सुनिहाल्नुभयो यो दुःख, यो वेदना हामीले सुरज ओलीबाट पनि सुनेका थियौँ। आज प्रत्यक्ष मुखबाट सुन्न पाउँदाखेरि एकदमै दुःखद, एकदम भावुक भएका छौँ हामीहरू। तपाईँहरूले पनि केही रकमहरू सहयोग गरिदिनु होला, किनकि उहाँको बुढा पनि बित्नु भएको अहिले 4 वर्ष भइसक्यो रहेछ। अहिले 3 बहिनी छोरीसहित उहाँ एक्लै हुनुहुन्छ। त्यही माथि बेला बखतमा छोरीको लागि औषधि उपचारको लागि धेरै सङ्घर्ष गर्नुभएको छ। अब लास्ट अन्तिम विकल्प भनेर तपाईँहरूको माझमा हामी सहयोगको अपिल गरेका छौँ। यो भिडियोलाई पुरा हेरिदिनु होला। यो भिडियो कतिपय साथीलाई मैले के भन्न चाहन्छु भने नराम्रो नेगेटिभ नसोचिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गर्नु होला। भोजराज थापा, जीवन पाण्डे, भाग्य नेउपानेसम्म पुर्याइदिनु होला, किनकि उहाँहरूको आर्थिक स्थिति छोरीकै कारणले गर्दाखेरि धेरै कमजोरी भएको छ अहिले। त्यसको लागि म तपाईँलाई धेरै अपिल गर्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आर्थिक सहयोग सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला, होइन भने चाहिँ एकदमै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा लगेर छोडिदिनु होला। अहिलेलाई भने हामी सहयोग लिएर आएका छौँ। बराइनमा रहनुहुने ज्ञानबहादुर परियार, कपुरकोट गाउँपालिका वडा नम्बर 4, मेरो आफ्नै अङ्कल पनि हुनुहुन्छ, 1250 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानबहादुर परियार, कपुरकोट गाउँपालिका वडा नम्बर 4 गाडापानीदेखि मेरो उहाँ पनि आफ्नै अङ्कल हुनुहुन्छ, उहाँले पनि 1250 रुपियाँ दिनुभएको छ। मेरो प्यारो साथी अमर विश्वकर्मा, उहाँले 1105 रुपियाँ आज भर्खरै कुरा भएको थियो, उहाँले चाहिँ 1105 रुपियाँ मेरो इस्युवा गरिदिनु भएको थियो। मैले उहाँबाट अहिले भर्खरै निकालेर आएको छु। मेरो व्यक्तिगत तर्फबाट 1505 रुपियाँ म उहाँलाई बुझाउँदैछु। अहिलेलाई भने यति नै हो। तपाईँलाई 5110 रुपियाँ चाहिँ मैले बहिनीको लागि औषधि उपचारको लागि भनेर लिएर आएको हो।
धेरै धेरै धन्यवाद छ। अब हामीलाई जति पनि सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि अब।
त्यसरी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोको अन्तिमतर्फ आइसकेका छौँ। अब तपाईँहरूले फेरि पनि सहयोग गरिदिनु भयो भने फेरि यो बहिनीको छेउमा आएर भिडियो बनाएर सहयोग गरेर फेरि पनि साथ दिनेछौँ। तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। सुरेन्द्र ओलीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सामाजिक अभियन्ता, अझै पनि यस्तै राम्रै काम गर्दै जानु होला। तपाईँकै बुझेर जानेर यहाँसम्म आएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरेन्द्र ओलीजीलाई। विशेष गरी धेरैजनाले सहयोग गरिदिनु भएको छ सुरेन्द्र ओली मार्फत पनि, त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा ल्याउन कोसिस गरेको थिएँ, तर चाहँदा चाहँदै पनि ल्याउन सकेन। योभन्दा पछाडिको भिडियोमा ल्याउने नै छु, कोसिस गर्ने नै छु समय मिलेसम्म। अहिलेलाई भने यति भन्दै छुट्टिन।